चाहिँ जस्तै अब खानाको लागि अब कस्तो हिसाब छ भन्ने गरिन्छ भने चाहिँ अब हाम्रो चाहिँ तपाईँहरूको कम्पनी हेरी हेरी हुन्छ। कम्पनी हेरी हेरी भन्दा पनि लोकेसन हेरी हेरी हुन्छ। जस्तै अब हाम्रै साथीहरू, अब मैले दुई तिनवटा ठाउँमा हाम्रो साथीहरूको लोकेसन चाहिँ यस्तो छ भने होटेलमा काम गर्छन् अनि ठुलो होटेल छ क्या, सो होटेलमा काम गर्छन् अनि त्यो होटेलमा चाहिँ 3 टाइमको खाना लोकेसनमै दिन्छ क्या। यहाँ आउने सुत्ने मात्र काम हो साथीहरूको, आउँछन् सुत्छन्, फेरि बिहान उठ्छन् जान्छन्, उतै खान्छन्, सबै उतै गर्छन्। अनि त्यो भएर उनीहरूलाई पैसा एक रुपियाँ खर्च हुँदैन। उनीहरूले चोखो 2400 कमायो भने 2400 जोगाउँछन्, यसो नेट सेटमा पैसा खर्च गर्लान्, नत्र खर्च हुँदैन। तर हाम्रो चाहिँ जुन हामीलाई चाहिँ बाहिर लोकेसनमा खाना नदिने मान्छेहरूलाई चाहिँ हामीले चाहिँ पकाएर खानुपर्छ होइन। सो पकाएर खाँदाखेरि अलिअलि पैसा चाहिँ खर्च हुन्छ। अब अलिअलि खर्च हुन्छ, धेरै खर्च हुन्छ, यो चाहिँ तपाईँहरूकोमा डिपेन्ड हुन्छ। किनभने मान्छेहरूले मैले दुबईमा 200 रुपियाँमा पनि महिना कटाएको मान्छे देखेको छु। 200 रुपियाँ भनेको नेपालको लगभग 7,000 7200, 7,000 7200मा मैले महिना कटाएको मान्छे देखेको पनि छु होइन। अनि अब 500 600 पनि खर्च गर्ने मान्छे पनि देखेको छु, कसैले त 700-800 पनि खर्च गरेको पनि देखेको छु। त्यही भएर चाहिँ कति चाहिँ खर्च लाग्छ त, टोटल जम्मा खर्च चाहिँ कति, हामीले बिहान र बेलुकाको खाना खाँदा मात्र 700-800 लाग्ने हो र भन्ने हुन्छ नि त मनमा नयाँ आउने साथीभाइहरूलाई। पुरानो साथीभाइहरूलाई त थाहा छ होला होइन, तर नयाँ आउने साथीभाइहरूलाई त हुन्छ नि त। जस्तै 700-800 भनेको त नेपालको झन्डै 15-20 हजार रुपियाँ खर्च भनेको त धेरै ठुलो खर्च हो होइन। अनि अब त्यो गर्दाखेरि त स्यालेरी त 2400मा 700-800 खायो भने त 1700-1800 हो, त्यस्तो हिसाबले त भएन। हामी त कमाउन आएको, पैसा जोगाउनुपर्छ भन्ने सोच छ भने चाहिँ म मेरो अनुभव सेयर गर्छु सुरुमा। जस्तै म आजभन्दा 2 वर्ष अगाडि यो दुबईमा आउँदाखेरि चाहिँ होइन, तपाईँको सुरुमा आउँदाखेरि कम्पनीले मलाई तपाईँको एडभान्स भनेर स्यालेरी 500 दिराम दिएको थियो। हामी आउने बित्तिकै 15-20 दिनमा दिएको थियो, आउने बित्तिकै त दिएको थिएन, 15-20 दिनमा चाहिँ 500 दिराम दिएको थियो होइन। अनि अलिअलि पैसा त मैले लिएर आएको थिएँ, तर आउने बित्तिकै अब यहाँ आएर भाँडाकुँडा किन्ने कुरो त अलिकति गाह्रो पऱ्यो होइन। त्यही भएर मैले होटेलहरू हाम्रो छेउमा क्याम्पमा होटेलहरू प्रशस्त छ, अनि मैले चाहिँ अब ठिकै छ यो होटेलमा किनेर खाऊँ न त भन्ने सोचेँ होइन। होटेलमा अब फेरि म माछा मासु खान्न होइन, माछा मासु नखाएपछि अलिकति मलाई गाह्रो पऱ्यो क्या त्यो होटेलमा खानको लागि। किनभने अब यसो हेर्दाखेरि अब नखाने मान्छेलाई होइन अलिकति अब यताउति देख्दाखेरि अब आफ्नो थालमा नपरे पनि अलिक चित्त नबुझ्दो रहेछ क्या। त्यो भएर चाहिँ अनि कम्पनीले जब मलाई 500 दिराम दियो, 500 दिराम दिने बित्तिकै मैले चाहिँ भाँडाकुँडा किनेँ होइन। जस्तै यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो यो भाँडाकुँडा राख्ने ठाउँ हो, यहाँ मेरो भाँडाकुँडादेखि लिएर सबै त यहीँ छ होइन। सो मैले भाँडाकुँडा किनेँ, अनि चामल सामल पनि किनेँ, भाँडाकुँडा किनेँ, तेल सेल किनेँ होइन, सबै थोक किनेँ। अनि अब पकाउन सुरु गरेँ। म आउँदाखेरि नोभेम्बरमा आएको थिएँ। नोभेम्बर डिसेम्बर भनेको गर्मी धेरै हदसम्म गर्मीहरू गइसकेर बिस्तारै बिस्तारै जाडो पलाउने बेला भइसकेको थियो होइन। त्यो भएर चाहिँ मलाई त्यति साह्रो किचनमा गाह्रो पनि परेन। मैले पकाएँ, 4-5 महिना मजाले पकाएर खाएँ। तर त्यस पछाडि जब गर्मीको मौसम सुरु भयो त हाम्रो किचन भनेको चाहिँ यस्तो अब हुन्छ नि, अब त्यो भट्टीभन्दा नि महाभट्टी जस्तो तात्तिन्छ क्या गर्मी मौसममा। अनि त्यही माथि त्यो 50-60 जना मान्छे एकै ठाउँमा पकाउँदाखेरिको त्यो जुन सब्जीको राग हुन्छ, तपाईँहरूको कपडामा पऱ्यो भने त्यो कपडा 10 चोटि धोए पनि त्यो राग नजाने पाराको त्यो स्मेल आउँछ क्या। त्यो भएर चाहिँ म सक्दै सकिनँ त्यो गर्मीमा है, नसक्ने भएँ। तर जति मैले पकाएर खाएँ, मैले पकाएर खाँदाखेरि अनुभव चाहिँ पैसा कति कति खर्च भयो अनुभवहरू चाहिँ भन्दाखेरि चाहिँ मैले लगभग सब्जी र चामल किनेको यताउति गर्दा 150देखि लिएर 180, त्योभन्दा बेसी मेरो फुट्टो गएन। म ठोकेर दिन्छु, कसैले ढाँटेको मैले ढाँटेको भनौँ भने त्यो मान्छेलाई मलाई भन्नु, म एक एकवटा हिसाब देखाइदिन्छु होइन। तर 150देखि 180सम्म पैसा खर्च भयो, त्योभन्दा एक रुपियाँ खर्च भएन सब्जी र उयसमा। किनभने म माछा मासु खान्न होइन, अब थाहा छँदैछ माछा मासु नखाएपछि मैले आलु गोबी मटर चना किन्ने हो, अनि त्यही उसिन्ने हो, अनि यसो साग साग कहिलेकाहीँ झुकेर भुट्छु म हो। त्यो भएर चाहिँ 150 180देखि बेसी मेरो पैसा सकेन। अनि म इन्टरनेट चाहिँ मैले पहिल्यैदेखि आएदेखि नै यहाँ चाहिँ अनलिमिटेड डाटावाला सिम किनेको छु। सो त्यो भएपछि चाहिँ मैले 80 दिराम चाहिँ इन्टरनेटको लागि छुट्याउनु पर्छ। सो 180मा अब 180 राखिदिउँ न, 150 180। सो 180मा 80 दिराम अझै जोड्दाखेरि 250 लगभग हिसाब गरौँ। सो 250मा अब यताउति खर्च गर्दा 50 दिराम अब कपाल काट्ने के के गर्ने अब आफ्नो खर्च गर्दा गर्दा 50 दिराम राख्यौँ भने पनि 300 दिराममा मैले ठ्याक्कै महिना कटाएको पनि थिएँ, कटाएको पनि छु। अनि 2100 दिराम चाहिँ मैले घर पठाउने गरेको थिएँ, किनभने 2407 आउँथ्यो मेरो स्यालेरी, महिनामा दुईवटा छुट्टी लिएर 2407 स्यालेरी आउँथ्यो। सो 2100 दिराम मैले घर पठाउने गरेको थिएँ। तर जब गर्मीको मौसम सुरु भयो, मलाई बाहिर खान त अब मनै लागेको थिएन, अब बाहिर खान सक्दिनँ होइन, चित्तै नबुझ्ने क्या, त्यहाँ गएर त्यो भात हालेको देख्दा ओर्दा खानै मन नलाग्ने। अनि अब साथीभाइहरू, अरू हाम्रो साथीभाइहरूले चाहिँ मेस लिएको थिए, उनीहरूको चाहिँ कस्तो हिसाब हुन्थ्यो भने महिनाको 300 रुपियाँमा चाहिँ तपाईँलाई बिहानको खाना र बेलुका खाना 2 टाइम खाना दिन्छ। अनि 350 गर्नु भने चाहिँ बिहान एकचोटि खाजा पनि दिन्छ, अनि दिउँसो खाना अनि बेलुका खाना, सो 3 टाइम दिन्छ 350मा। सो 300 350, लु 300 नै राखौँ। मैले 300 टोटल खानेदेखि लिएर नेटको पैसादेखि लिएर पकेट मनीदेखि लिएर गर्दा 300 मेरो खर्च। अब उनीहरूको चाहिँ सिर्फ खानेमा 300 गइरहेछ, अब नेटको पैसा उनीहरूको पनि 80 राख्यौँ भने 380 प्लस यताउति खर्च गर्दा गर्दा 450 रुपियाँ चोखै भेट्यो हो। त्यो भएर चाहिँ आफूले पकाउँदा बेस्ट, आफूले पकाउन सकेन भने पनि अब मेसमै खानुपर्ने छ भने पनि खान सक्नुहुन्छ होइन। अब 400 अब आफूले अलिकति कन्ट्रोल गर्ने हो, 400 भनेको पनि त्यति ठुलो पैसा होइन, 400 450 भनेको ठुलो पैसा होइन होइन। 300 रुपियाँ खर्च भइरहेछ भने 150 रुपियाँ एक्स्ट्रा खर्च भइरहेछ, आफूले दुःख मेहनत गर्नु परेन होइन। तर मनको कुरो हो क्या, कसैलाई चाहिँ होइन त्यो खाँदा खाँदा वाक्क हुने। अनि धेरैजना साथीहरूले मेसमा खाए अनि लास्टमा गएर हे सकिनँ भनेर पकाएको पनि देखेको छु क्या। त्यही भएर चाहिँ यो मैले तपाईँहरूलाई भनेको होइन। अनि अब आफूले पकाएर खाँदा चाहिँ त्यो भयो। अनि अहिले चाहिँ म के गर्दैछु भने जस्तै राइस कुकर किनेको छु, अनि राइस कुकरमा चाहिँ चामल पकाउने, चामल आफूले किन्छु होइन, चामल सामल आफूले किन्छु, अनि सब्जी चाहिँ म किनेर ल्याउने गरेको छु क्या। अब सब्जी किन्दाखेरि चाहिँ मेरो लगभग तपाईँको दिनको बिहानको सब्जी र बेलुकाको सब्जी, बिहान 3 दिराम लिन्छ, बेलुका 3 दिराम लिन्छ भने चाहिँ 6 दिराम मलाई सब्जीको पैसा पर्छ होइन। अनि चामल अब एक्स्ट्रा मेरो भयो, चामल मैले राइस कुकरमा पकाउँछु। अनि 6 दिराम भनेको 180 रुपियाँ पऱ्यो महिनाको। 180मा अब चामल मैले 60-70 रुपियाँको चामल खाएँ भने पनि अब 180मा 60-70 गर्दा 230-40 हुन्छ होइन। सो 230 पैसामा 240 पैसामा चाहिँ अब हिसाब गर्दाखेरि लास्टमा नेट गर्दा गर्दा त्यही 300देखि लिएर 350सम्मको हिसाब आउँछ। सो अहिले चाहिँ म त्यो गर्दैछु, चामल पकाउँछु, सब्जी चाहिँ बाहिर किन्छु। अब सब्जी पकाउन सकिँदैन यो गर्मीमा किचन गएर, त्यहाँ मेसमा गएर पनि खान सकिँदैन होइन। सो त्यही भएर सब्जी चाहिँ म बाहिर किन्छु, त्यहीँ गएर सब्जी अब छुट्टै एउटा पोको पोको पारेर ल्याउँछु, आफै छुट्टै खान्छु, आफै पकाएर खान्छु होइन। अब त्यो भएपछि अलिकति खाइरहेको छु, अब दुःख कष्ट त छ होइन, त्यही पनि अब यस्तै हो, अब अर्काको देशमा भने जस्तो सजिलो हुँदैन। अब तपाईँहरूलाई चाहिँ मैले भन्ने कुराहरू चाहिँ के भने दुःख छ क्या, अब अर्काको देशमा दुःख लास्टै छ। अब दुःख गर्नुपर्छ, दुःख गर्दैखेरि सुख पाइने हो। पैसा कमाउन आएको हो, अब सुख खोजेर पनि भएन होइन। अब 12-15 घन्टाको ड्युटी छ भन्ने कुरो त म तपाईँलाई पहिल्यै भनिसकेँ होइन। 12 घन्टा लोकेसनमा ड्युटी गरेर पनि तपाईँले बस चढ्दाखेरि 1-1.5 घन्टा बसले जान लगाउँछ, आउन पनि लगाउँछ। सो त्यो भएर चाहिँ अब ड्युटीमा त्यस्तै गाह्रो छ, 12 घन्टासम्म ड्युटी बिताउनुपर्छ, आएर 5-6 घन्टा सुतिन्छ, महिनामा कहिले त छुट्टी पनि पाइँदैन, अर्काको देश गाह्रो हुन्छ। त्यही पनि गाह्रो छ भनेर पिर मानेर भएन होइन, भित्रबाट म गर्छु भन्ने आँट निकाल्नु पऱ्यो। त्यो भइसकेपछि तपाईँहरूले पनि एकदम सजिलोसँगले पार गर्नुहुन्छ गाइस होइन। सो मलाई चाहिँ मेरो यसो भित्रको कुराहरू सेयर गर्न मन लागेर चाहिँ मैले भिडियो बनाएको। तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो प्लिज सुझाव सल्लाह दिनु होला होइन। अनि अरू पनि केही कुराहरू तपाईँहरूलाई सोध्न मन छ भने चाहिँ प्लिज कमेन्ट गरिदिनु होला। मेरो 1K subscriber पुग्न लागेको छ। सो 1K subscriber complete हुने बित्तिकै म Q&A गर्छु होइन। सो Q&Aमा म सबैजनाको क्वेसनको चाहिँ एन्सर दिने ट्राई गर्छु। सो प्लिज कमेन्ट गर्नु होला होइन। अनि कतिवटा क्वेसनहरूको चाहिँ मैले एन्सरहरू कमेन्टमै पनि दिने गरेको छु। सो कमेन्ट गर्नु सक्नुहुन्छ। तपाईँहरूलाई केही यसो दुबईको बारेमा जान्न मन छ भने पनि मलाई भन्न सक्नुहुन्छ। अनि म दुबई यताउति घुमेको भिडियोहरू पनि मेरो च्यानलमा छ होइन। सो त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। कता कता गएको ओरेको दुबई घुमेको भ्लगको भिडियोहरू बनाएको छु होइन। सो प्लिज हेरिदिनु होला। अनि तपाईँहरूलाई चाहिँ अब जस्तै मैले यो क्यामेराबाट सुट गरिरहेको छु, यो चाहिँ मेरो DJI Action 4 को क्यामेरा रहेको छ। सो यो क्यामेरा चाहिँ कस्तो छ के छ भन्ने कुराहरू जान्न मन छ भने प्लिज मैले यसको रिभ्यूको भिडियोहरू बनाएको छु, हेरिदिनु होला। तपाईँहरू पनि यसो भ्लग बनाउन चाहनुहुन्छ भने चाहिँ क्यामेराको खोजीमा हुनुहुन्छ भने चाहिँ एक्सन क्यामेरा एकदमै सानो क्यामेरा हुन्छ होइन, हातमा पनि यत्रो हुन्छ होइन, क्यामेरा बोकेको नबोकेको जस्तो फरक हुँदैन। त्यो पनि यस्तो खतरा पिक्चर क्वालिटी आउँछ नि कसम भन्ने लास्ट खतरा आउँछ। सो यसको बारेमा पनि यसो रिभ्यूहरू हेर्न मन लागेको छ भने चाहिँ प्लिज मुनि गएर मेरो च्यानलभित्र हेरिदिनु होला। अनि आजको लागि चाहिँ यति भन्दै बिदा माग्न चाहेँ। अब सुत्ने बेला भयो होइन।
रातभर ड्युटी गरेर आएर अब यसो खानासाना पकाइयो, खाइयो, अब सुत्न लागेको थिएँ। अनि यसो सुत्नुभन्दा अगाडि तपाईँहरूलाई चाहिँ यसो इन्फर्मेसन एक दुईवटा दिउँ, आफूले भोगेको कुराहरू तपाईँलाई भनौँ भनेर चाहिँ म आएको छु। सो आजको लागि यति नै गाइज, म फेरि अर्को एउटा नयाँ भिडियोमा फेरि तपाईँहरूसँग सामु उपस्थित हुनेछु। अहिलेको लागि चाहिँ thank you so much and bye bye.